नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
युवा स्टार अनमोल के शी लाई 50 लाख पारिश्रमिक अफर गरिएको खबर यतिखेर चलचित्र वृत्तमा भाइरल बनेको छ। निर्मात्री झरना थापाले ए मेरो हजुर 3 को लागि अनमोल के शी लाई उक्त 50 लाख रुपैयाँ दिने घोषणा गरेकी छन् भनेर चलचित्र वृत्तमा यतिखेर तहल्कै मचिएको छ। खास कुरो के हो भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ। यस्तो छ वास्तविक कुरा। युवा स्टार अनमोल के शी लाई फिल्म खेल्न 50 लाख पारिश्रमिक अफर गरेको खबर अफवाह मात्रै भएको निर्मात्री झरना थापाले बताएकी छन्। फिल्म ए मेरो हजुर 3 को लागि अनमोललाई उक्त अफर गरिएको भन्ने खबर सरासर झुटो रहेको निर्मात्री थापा बताउँछिन्। म र मेरो श्रीमान सुनिल कुमार थापा दुवैले फिल्मको लागि अनमोलसँग कुरै गरेका छैनौँ, झरना भन्छिन्। कसरी फैलियो त 50 लाखको हल्ला? सायद वितरकले कुरा पुर्याएका हुन सक्छन्, झरना भन्छिन्। ए मेरो हजुर 2 र क्रीको वितरक एकै भएकाले अनमोललाई फिल्म खेलाउने विषयमा कुरा भएको हुन सक्ने, तर 50 लाखको अफर चाहिँ वितरकले पनि नगरेको झरनाको जिकिर छ। ए मेरो हजुर 3 वितरण गरेका मनोज राठीले अनमोलको क्री पनि वितरण गर्दैछन्। अनमोललाई 50 लाखमा फिल्म खेल्न अफर गरेको खबर भाइरल भएपछि झरना फेसबुकमा स्ट्याटस लेखेर स्पष्टीकरण दिन बाध्य भएकी छिन्। झरनाले मङ्गलबार बिहानै फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। सम्पूर्ण दर्शकको साथ अनि मिडिया र चलचित्रकर्मी सहयोगमा मैले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 2 सुपरहिट चलचित्रको लिस्टमा पुग्न सफल भयो। धेरै राम्रो व्यापार गर्यो। नेपाली चलचित्रको बजार सानो भएकाले धेरै लगानीमा चलचित्र बनाउनु आफैमा धेरै जोखिम पनि छ। 5% फिल्मले मात्र मुनाफा कमाउँछन्। यस्तो अवस्थामा मैले एउटा कलाकारलाई 50 लाख अफर गर्नु त मेरो लागि सोचभन्दा पनि बाहिरको कुरा हो। एउटा कलाकारलाई 50 लाख पारिश्रमिक दिएर चलचित्र बनाउँदा चलचित्रको लागत कति पुग्ला? तपाईहरू पनि यही क्षेत्रसँग जोडिनु भएको छ। मेरो फोन नम्बर धेरै रङ्गपत्रकारहरूसँग छ। कृपया यो समाचार लेख्नु अघि एकपटक मसँग तपाईँले किन सोध्नु भएन? यो गसिप हो कि समाचार हो? कपोकल्पित कुरालाई समाचार बनाएर तपाईहरूको समाचार त बिक्ला, तर हाम्रो चलचित्र उद्योगको लागि राम्रो म्यासेज पटक्कै जाँदैन। अनमोल के शी लाई 50 लाखको अफरको यो हल्ला तपाईहरूलाई कस्तो लाग्छ? कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। यो खबर हामीले रमाइलो छ .com साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।